पर्यो नि, सामान कता छन्, कता परेछन्, के छ कसो छ होइन, खोज्नु पर्यो। सो त्यो खोज्नु पनि पर्यो। र अब हो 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 भन्दै होइन नेसनल लिग चाहिँ हुने कुरा छ। डेट जनवरी 9 है, अहिलेसम्म आएको ब्रिफिङको डेट भनेको ज्यान 9 तोकिएको छ। अब त्योभन्दा अगाडि सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, यो भनिराख्नुपर्छ अरे मलाई भने युट्युबले, भनिरख भनिरख हरेक भिडियोमा, नत्र गर्दैनन् भनेर मलाई युट्युबले भन्यो, त्यही भएर म भनिरहेको छु। र अर्को कुरा भनेको एन्फा अन्डर 19 को लिग हुन लागिरहेको छ र चर्च बोइज र नवलपुर एफसीले मिलेर उहाँहरूले चाहिँ मैले जुन लोकेसन पनि राखेको छु तपाईँलाई होइन, त्यहाँ चाहिँ पुस 19 होइन मा चाहिँ उहाँहरूले चाहिँ एउटा सिलेक्सन प्रोसेसको लागि चाहिँ ओपन ट्रायल जस्तो राख्नुभएको छ, सिलेक्सन प्रोसेस र गर्नुभएको छ। सो त्यो चाहिँ यदि कोही अन्डर 18 को हुनुहुन्छ होइन नागरिकतामा होइन भनी तपाईँहरू गएर त्यो पार्टिसिपेट गर्न सक्नुहुन्छ। यदि तपाईँ कसलाई चिन्नुहुन्छ जो खेल्नुहुन्छ, जो चाहिँ नेपाली फुटबलमा म नेपालको जर्सी लाउँछु भन्नुहुन्छ भने उहाँहरूलाई पनि तपाईँले यो मेसेज कन्भे गरिदिनुहोस् है। सो अब हामी लिगको कुरामा बसिरहेको छौँ, हामी नेसनल लिग भन्ने कुरामा छौँ, हामी ए डिभिजन लिग भन्नेमा छैनौँ। र नेसनल लिगको बारेमा के कुरा थियो पहिला भन्ने कुरा पनि म तपाईँहरूलाई सर एकचोटि सेयर गरिहाल्छु है त। सो नेसनल लिग हेटौडामा सकिएको थियो होइन, 10वटा डिस्ट्रिक्ट, यो सबै कुराहरू भइहाल्यो। त्यहाँबाट चारवटा टिम्सहरू थियो, लालीगुराँस एसोसिएसन क्लब, चितलाङ, अनि त्यसपछि नवजनजागृति र जागृति युवा क्लब र कार्की हो कि करके बिहार युथ क्लब है, यो चारवटा क्लब चाहिँ त्यहाँबाट आएका थिए है। अब वास्तवमा ओरिजिनल प्लान थियो के थियो भन्दाखेरि चाहिँ यो उताबाट आएको टिम्सहरू र टप 6 2023 को ए डिभिजन लिगको टप 6 चाहिँ एउटा लिग कम नकआउटवाला टुर्नामेन्ट खेल्ने भन्ने चाहिँ कुरा थियो होइन। तर त्यो कुरा अहिले मोडिएको छ। त्यो कुरा चाहिँ के भएको छ भन्दाखेरि चाहिँ अब चाहिँ जो ए डिभिजन लिगको क्लबहरू छन्, बीबाट जो दुईवटा क्लब चढेको पनि छन्, न्यू बोइज युनाइटेड र श्री भगवती क्लब जुन चढेको छन्, त्यो दुईवटा क्लब जोड्ने र यो चारवटा क्लब मिलाएर नेसनल लिग खेल्ने कुरा छ। अब 14 चौको त 18 हुनुपर्ने हो होइन, 14 प्लस 4 त 18 हुनुपर्ने हो, तर टिम्सहरू 17वटाले मात्रै पार्टिसिपेट गर्नेछन् है। नखेल्ने क्लब गेस गर्नुहोस्, Himalayan Sherpa club, Himalayan Sherpa club चाहिँ नखेल्ने कुरा अहिलेसम्म आएको छ। यदि कुनै पनि खण्डमा होइन खेल्ने भएको छ भन्ने छ भने चाहिँ यदि कसैले थाहा पाउनुभएको छ न्युज भने एकचोटि मलाई कमेन्ट सेक्सनमा भन्नुहोस्। मैले यो भिडियो बनाउने क्रमसम्म जो पनि यो टुर्नामेन्टमा लिङ्क हुनुहुन्छ उहाँहरूसँग कुरा गर्दाखेरि चाहिँ नखेल्ने कुरा आएको छ हिमालयन शेर्पा क्लबबाट है। अब के यो राइट मुभ हो रङ मुभ हो, I think क्लबको कुरा है, क्लबले नखेल्ने भनेको भने नखेलेको ठिक हो, तर खै फुटबल नै भन्ने सबै थोक हो भन्ने सोच्नेले चाहिँ नखेल्नुपर्ने के हो त्यो पनि म बुझ्दैन। मिलेर जानुपर्ने कुराहरू पनि होला, क्लबको लागि पैसा कुरा होला, जे पनि आउला, तर अब यो एउटा अर्गनाइजेसनले किन लिएको डिसिजन उहाँहरू नै त्यसको एन्सर दिन बेस्ट हुनुहुन्छ है। अब 17जना क्लबहरू चाहिँ खेल्न रेडी हुँदै गर्दाखेरि चाहिँ 16वटा म्याचेस हुने कुरा छ, 3टा विदेशी खेलाडीलाई खेलाउनेछ र जो नेपालबाट बङ्गलादेश जानुभएको थियो केही खेलाडीहरूको चाहिँ कन्ट्र्याक्ट सकिनेछ, किनभने I think उहाँले 4 महिनाको लागि मात्रै कन्ट्र्याक्ट साइन गर्नुभयो जस्तो लाग्यो मलाई। सो उहाँहरू लिग खेल्न आउने किसिमले चाहिँ फर्किनुहुनेछ जब चाहिँ लिग जनवरी 9 मा हुनेवाला छ। अब 3टा मात्रै विदेशी खेलाडीलाई खेल्न दिँदै गर्दाखेरि र यो ज्यानको विन्डोमा रहेको कारणले गर्दाखेरि ज्यानमा चाहिँ एउटा ट्रान्सफर विन्डो पनि ओपन हुन्छ, यसमा प्लेयरहरू अलिकति एभाइलेबल हुन्छन् जो मानव बङ्गलादेशको क्लबसँग कन्ट्र्याक्ट एक्सटेन्ड गर्न खोजिरहेको छैनन्, किनभने बङ्गलादेशको क्लबहरूको चाहिँ अलिकति सिचुएसन टाइट छ फाइनेन्सियल्ली होइन। कतिवटा क्लबहरूलाई चाहिँ फिफाको ब्यान्ड पनि लागेको छ, ट्रान्सफर ब्यान्ड लागेको छ होइन। स्पेसल्ली इन्डियामा अहिले खेलाडीहरू थन्किनु भएको छ होइन। I think इन्डियामा जस्ट यो 3 मन्थ्सको लागि खेलाडीहरू लिएर आउन मिल्ने अहिले विन्डो छ, किनभने इन्डियामा रिसेन्टली मुम्बई सिटी फुटबल क्लबबाट चाहिँ आफ्नो सेयर, आफ्नो लगानी सिटी फुटबल ग्रुपले चाहिँ निकालिसकेको छ है। सो त्यहाँ लगानी गर्न खोजेको छैन सिटी फुटबल ग्रुपले। सो त्यसले चाहिँ एउटा अलिकति गाह्रो अवस्था देखाउँछ इन्डियन फुटबलको, र त्यसले गर्दाखेरि त्यहाँ जति पनि खेलाडीहरू हुनुहुन्छ होइन, इन्डियन खेलाडीहरू, उहाँहरूलाई पनि साइन गर्न मिल्छ र मेबी it can be a better option. यदि कोही पनि प्लेयरहरू भेटेन, गाह्रो भएको अवस्थामा राम्रो पनि अप्सन हुनसक्छ र मेबी आइएसएल ताकेर बसिरहेको खेलाडीहरूले चाहिँ, जो विदेशी खेलाडीहरू पनि हुनुहुन्छ त्यहाँ क्लब्सहरूसँग आबद्ध हुनुहुन्छ, मेबी उहाँहरू पनि यता आइदिन मिल्ने विन्डो छ। I think त्यो अप्सन र त्यो अपर्च्युनिटी चाहिँ नेपाली क्लबले एक्सप्लोर गर्न मिल्ने छ त्यो मार्केट। अब यो लिगको चाहिँ के हो त कुरा भन्ने पनि छ, किन भन्दाखेरि यो लिगपछि ए डिभिजन लिग पनि हुने कुरा छ है, जुन मलाई लाग्दैन सम्भव छ, किनभने केही नभए पनि 50 60 मिनिमममा 60-65 लाखभन्दा मुनि त कुनै पनि क्लबले यो टुर्नामेन्ट सकाउँदैन, मिनिमम भन्दैछु है म, होइन। कोहीले सानो ठाउँमा राख्ला, यो गर्ला त्यो गर्ला, बट मिनिमम रूपमा कोहीले पनि सकाउँदैन होइन। म्याक्सिमम त अब सबको आफ्नो एक्सपेन्डिचर जसरी गर्नुहुन्छ त्योमै आएर कुरा रहन्छ होइन। त्यसले गर्दाखेरि यसपछि लगतै यो क्लबहरूलाई फेरि ए डिभिजन लिग खेल्ने कुरा हुँदैन। सो मलाई लाग्छ यसलाई नै एउटा एएफसीमा एउटा टिम पठाउनु पर्ने हुन्छ, टप टिम च्यालेन्ज लिगको प्रिलिमिनरी राउन्डको लागि होइन, प्रिलिमिनरी राउन्डको लागि इस्ट जोन वेस्ट जोन यो सबै गर्दाखेरि त्यसकै लागि नै यो एउटा टिम जाने पनि वाला छ। अब यसले एउटा कुरा के खोल्छ नेपालको लागि र जुन एउटा ख्याल गर्नुपर्ने पनि कुरा हो, त्यो चाहिँ क्लब्सहरूले मात्रै होइन, त्यो चाहिँ एन्फाले पनि ख्याल गर्नुपर्ने कुरा हो। योभन्दा अगाडि एन्फाले सरी योभन्दा अगाडि नेपालले नै होस्ट गरे हो। प्रिलिमिनरी राउन्ड दुईचोटि नेपालले होस्ट गर्यो, दुईचोटि नै नेपालले पारो खेलेको थियो होइन। त्यसपछि एकचोटि नेपाल क्वालिफाई भयो र नेपाल गएर इन्डिया खेल्यो होइन त्यति बेला, र एकचोटि त नेपाल क्वालिफाई भएन, त्यति बेला पारो क्वालिफाई भयो होइन। र योपालि पनि हाम्रो यतातिरको रिजनबाट चाहिँ पारोले प्रिलिमिनरी राउन्ड आबु मुस्लिमलाई आफ्नो होम ग्राउन्डमा जित्यो र च्यालेन्ज लिगको ग्रुप स्टेज पनि आफूले नै गर्यो है। अब एएफसी कम्पिटिसनको एउटा एक्सपिरियन्स र त्यहाँको त्यो कसरी चल्छ कुराहरू, फाइनेन्सियली के आउँदो रहेछ, क्लबले होस्ट गर्दाखेरि कस्तो हुँदो रहेछ, के हुँदो रहेछ भन्ने कुरा बुझिसकेपछि चाहिँ मलाई लाग्छ यहाँ एउटा अपर्च्युनिटी छ। यदि यो टिम्सहरूको लागि अहिले नेसनल लिग खेल्ने मात्रै कुराहरू सोचेर चाहिँ म देख्दैनौँ एउटा, किन भन्दाखेरि यसबाट केही कमाइ हुँदैन, पहिलो कुरा यो बुझ्नुपर्छ, कमाइ केही पनि छैन होइन। सो कमाउन मिल्ने बाटो छ, त्यो बाटोतिर चाहिँ लाग्नुपर्ने हो। त्यो भनेको चाहिँ च्यालेन्ज लिगको ग्रुप स्टेज चाहिँ नेपालमा होस्ट गर्नको लागि लाग्नुपर्छ होइन। एएफसीले आर्टिफिसियल टर्फ ब्यान गरेको छ जुन भुटानमा छ, तर एएफसी कम्पिटिसन्सहरूको लागि चाहिँ ब्यान चाहिँ गरेको छैन अहिलेसम्म, यो भिडियो रेकर्डिङको टाइममा। नेसनल टिमको गेम्सहरूको लागि चाहिँ ब्यान गरेको थियो है। त्यसले गर्दाखेरि यदि नेपाल यहाँ क्वालिफाई हुन्छ भने, नेपालले मानव प्रिलिमिनरी राउन्डमा पुऱ्याउँछ, यहाँबाट हाम्रो टिम्सहरूले त्यो किसिमको तयारी गर्नुहुन्छ भने र ग्रुप स्टेज होस्ट यदि नेपालले गर्यो भने होइन, र त्यसको लागि सबै फन्डिङहरू एएफसीबाटै हुन्छ पहिलो कुरा, र जुन हाम्रो स्टेडियम पनि छ यसको लागि चाहिँ एउटा कलेक्टिभली लाग्नुपर्छ है, यसको लागि चाहिँ एउटा कलेक्टिभली लाग्नुपर्छ। र यो भिजन यहाँ एन्फा र यो क्लब्सले मात्रै होइन क्या। अहिले मैले के देखिरहेको छु भन्दाखेरि चाहिँ खेलकुद परिषद होइन, खेलकुद मन्त्रालय, यो सबै चाहिँ यो कुराहरू चाहिँ एक्सप्लोर गर्नुभएको छैन होइन। कमर्सियल्ली चाहिँ कहाँनिर कुराहरू एक्सप्लोर गर्न मिल्छ, एएफसीको कम्पिटिसन्सहरूको दायरामा रहेर कुन किसिमले लैजान मिल्छ भन्ने कुरा चाहिँ एक्सप्लोर गर्नु भएकै छैन है। अब यो अगेन है, हामीले जसलाई पनि खेलकुद मन्त्री बनाएको छौँ उहाँहरूको मन्त्रालयसँग हुने भनेको 15% बजेट हो, त्योभन्दा बढी हुँदैन। खेलकुद परिषदसँग हो र I think खेलकुद परिषदको पनि टङ्कलाल घिसिङजीको टर्म्स चाहिँ सकिएको छ होइन, अब नयाँ आउने होला पक्कै पनि होइन। सो यो कुरा ख्याल गर्नुपर्ने के आवश्यकता छ भने चाहिँ, किनभने यहाँ एउटा कुरा छ, नकारात्मक भएको छ नेपाली फुटबल, बुझ्नुपर्छ नेपाली फुटबल नकारात्मक भएको छ, तर नेपाली फुटबल के नकारात्मक यस्तो तरिकाले भएको छ सकारात्मक कोही जान नसक्ने हो त होइन, त्यो त बिल्कुलै होइन, एक होइन, दुई होइन, तिन होइन, त्यो त बिल्कुलै होइन क्या। कसैले मलाई यहाँ कन्भिन्स गर्ला कमेन्ट सेक्सनमा, हो दाइ तपाईँ बुझ्नु भएको छैन, आउँ, बिल्कुलै होइन, हुँदै होइन, त्यो हुँदै होइन कि। तर म एउटा सानो इक्जाम्पल मात्र यहाँ दिन चाहन्छु होइन। नेपाली फुटबल धराशायी भयो, यो भयो, नेपाली फुटबल स्टेडियम नगएको हिसाबले धराशायी भन्नुहुन्छ होइन, तर नेपाली फुटबल स्टेडियम नगएको हिसाबले धराशायी भनेको त एक त नेपालमा फुटबल यो स्टेडियममा गराउन छोडेको पनि धेरै भइसक्यो होइन, एनएसएल भए हो होइन। अब एनएसएलको त आफ्नै उहाँहरूको एउटा तरिका छ काम गर्ने होइन, त्यसमा म कमेन्ट गर्दैन होइन, त्यो आफ्नै उहाँहरूको तरिका छ, त्यो हिसाबले उहाँहरू वर्कआउट गर्दै हुनुहुन्छ, इनिसियल फेजमा हुनुहुन्छ उहाँहरूको प्रोजेक्ट होइन, त्यो हिसाबले वर्कआउट गर्दै हुनुहुन्छ, सबको सब अर्गनाइजेसनको आफ्नो च्यालेन्जेसहरू हुन्छ, ठिक छ, म छोडिदिएँ। तर नेपालले येमेनको गेममा 2.5 वर्ष अगाडिको गेममा स्टेडियम मजाले भर्यो, मजाले भाइब्स माहौल मजाले थियो। फोर नेसन वुमेन्स टिमको खेलायो, मजाले भाइब्स थियो। कसैले भन्छ मेन्स र वुमेन्स टिमको मा फरक छ दाइ, होइन, त्यसमा होइन फरक, फरक गोल्समा हो क्या, फरक गोल्समा हो। टिमले गोल हान्नु पर्यो अनि सेलिब्रेट हुन्छ। निल निल र गोल हान्न नसक्ने गेम कोही पनि हेर्न जान्न, यो एकदम क्लियर कुरा हो होइन, यो एकदम क्लियर कुरा, गोल्स देखाउनु पर्यो हजुर होइन। यदि यो केसमा, अहिलेको केसमा होइन, के यो नेसनल लिग जुन हुनेवाला छ, ए डिभिजन लिगको क्लबहरू जुन खेल्नेवाला छ, के स्टेडियम भरिन्छ? भरिन्न, भरिन्न। किन भनौँ न, अहिलेसम्म मिडियामा तपाईँले कतिचोटि एड देख्नुभयो कि जनवरी 9बाट लिग हुन्छ भनेर? कतै एड पनि देख्नु भएको छैन, के पनि देख्नु भएको छैन होइन। अब यो एनाउन्स पनि गराएको छैन भन्ने पनि कुरा होला होइन, त्यो ठिक छ, मैले आफूले थाहा भएको इन्फर्मेसन चाहिँ अहिले यहाँ भनिरहेको हो होइन, यो मलाई आएको अहिलेसम्म ब्रिफ भएको इन्फर्मेसन मात्रै भनिरहेको छु। अब यो सबको अवस्थामा, यो सब चलिरहेको अवस्थामा आज हामी डिसेम्बर कतिमा छौँ एकचोटि गेस गर्नुहोस्, डिसेम्बर 25मा छौँ। यदि ल मानौ लिग 9 जनवरीमा भएन भने पनि ल ठिक छ, त्यति लिग यदि 9 जनवरीमा हुने हो भने होइन, हिसाब लगाउनुहोस् त मोटामोटी 14-15 दिन मात्रै बाँकी छ। 14-15 दिन अगाडि टुर्नामेन्टको कसैलाई होइन कोही न एड आएको छ, न केही आएको छ, न टिम के पनि छैन। अनि यो तयारीमा त तपाईँ थोरै स्टेडियम भरिन्छ, स्टेडियमको जर्नलिस्ट बाहेक कोही पनि आउँदैन तपाईँ गेम हेर्न, अफकोर्स होइन, कोही पनि आउँदैन। तर यसले एउटा के पनि धागो खोल्छ भन्दाखेरि जुन एएफसीसँग रिलेटेड रहेको छ, यदि ग्रुप स्टेजको गेम नेपालमा गरायो भने त्यहाँ के हुन्छ, तपाईँले विदेशी खेलाडी कतिजना खेलाउन पाइने, नेपाली कति खेलाउने भन्नेमा त्यसमा कुनै पनि एउटा रुल्स छैन, तपाईँ खेलाउनु पाउनुहुन्छ होइन। त्यो केसमा यदि नेपालको कुनै पनि जुन पनि क्लब क्वालिफाई हुन्छ, जुनै पनि क्लब क्वालिफाई हुन्छ, त्यसमा चाहिँ नेपालले यदि मानौ होइन, मानौ यो मौका हो, यो मौका हो, मानौ एन्फाको सफ्ट पावर होइन, एन्फाको सफ्ट पावर, क्लब्सहरूको एउटा टुगेदरनेस चेन्ज गर्ने भने यो गर्ने मोडालिटीको प्लान भयो भने सर यो नेपाली अडियन्स छ नि, जो तपाईँ भन्नुहुन्छ नि गाली गर्छ, यो सब गर्छ, गाली गर्दा गाली यो तपाईँसँग रिसाएर हुन्छ नि, रिसाएर र त्यो एकदमै कुण्ठित भएर होइन क्या सर, बिलासेर उलासेर यसो तपाईँको फेसमा यसो बसिदिएको मात्रै हो। यसरी फर्किन्छ, यो यसरी फर्किन्छ, कसैले भन्छ फर्किन्छ के, फर्काउन जान्नु पऱ्यो नि, फकाउन जान्नु पऱ्यो नि। क्रिटिसिजम पायो फेडरेसनले भनेर कमेन्ट सेक्सन अफ गर्ने होइन, राम्रोसँग लिक गर्नुहोस् भन्ने मान्छेलाई थर्काउने होइन, कोहीले चाहिँ राम्रोसँग काम गर्न खोज्छ बाटो बन्द गर्ने, अनि तपाईँको लाग्छ कुरो लाग्छ त्यहाँ, अनि चल्छ हुन्छ, खेलाडीलाई तनाव छ, पैसा टाइममा आउन्न, अनि त्योमा त कोही पनि गर्दैन नि त यार, त्यो त बेसिक कुरा हो नि होइन। तर यदि यहाँ यो सफ्ट पावर युज गरेर है, अब जुन त्यो के मेडल हो त्यो बाहरेनको मान्छे एएफसीमा प्रेसिडेन्ट छ होइन, अनि तपाईँहरूले यसो अब गेम त बाहरेनको गेम त उतै लगेर खेलाउनु भएको थियो नि त होइन, अनि एउटा एएफसीमा तपाईँहरूलाई यसो मेडल सेडल त दियो हो, त्यो सफ्ट पावर लाएर झारिदिनुहोस् न यार, एएफसीको प्रिलिमिनरीदेखि लिएर सबै गेम यहाँ झार्नुहोस् न यार, लाउने ठाउँमा लाउनुहोस् न सफ्ट पावर यार, लाउने ठाउँमा लाउनुहोस् न। र सर चुनाव हो यार, चुनावमा त काम गरौँ न यार, काम गर्ने चुनावमा त हो यार तपाईँहरूले, अनि चुनावमा नगर्ने, अब त काम गर्नुपर्ने भयो नि सर, चुनाव हो, चुनावमा काम गर्नुपर्छ, चुनावमा काम गर्नुपर्छ, सबैजना लाएर काम गर्नुपर्छ यसमा, नत्र हुँदैन है, यसमा चाहिँ लाएर काम गर्नैपर्छ। यदि त्यो गऱ्यो भने माहौल चेन्ज हुन्छ कि, माहौल चेन्ज हुन्छ, राम्रो विदेशी खेलाडी हाल्नुहोस् होइन, टक्क टिम राम्रोसँग सेट गर्नुहोस्, एउटा राम्रो प्लानसँग जानुहोस्, टिम राम्रो खेलेको देखेपछि अडियन्स त आइहाल्छ नि, टिम राम्रो खेलेको देखिन चाहिँ पऱ्यो क्या, टिम राम्रो फाइट दिएको देखिनु पऱ्यो, अनि अडियन्स आइहाल्छ होइन, अनि मार्केटिङ गर्नु पऱ्यो, अडियन्स गुड फुटबल हुने बित्तिकै अडियन्स छिरो छिरो भित्र, त्यसमा कुनै डाउटै छैन। तर गुड फुटबल चाहिँ हुनु पऱ्यो, च्यालेन्ज त्यो फुटबल गुड हुनु पऱ्यो, तपाईँहरूको यो काम गर्ने शैली गुड हुनु पऱ्यो, आइहाल्छ अडियन्स है। सो मेरो भनाइ यही हो। तर त्यो भन्दै गर्दा किन्तु परन्तु यो लिग नहुने चान्स पनि छ होइन। नेपालको लिग त म 60-40मा चल्छु हेर्नुहोस्, 40% हुन्छ, 60 हुँदैन होइन। तर यदि यो गरियो भने यसको एउटा प्लान चाहिँ यो छ होइन, यसरी एएफसीदेखि लिएर सबै कुरा एक्सप्लोर गर्नु मिल्छ होइन। ग्रुप स्टेजमा त एउटा गेम जितेकै $20,000 छ होइन, तपाईँ दुईवटा गेम जित्ने बित्तिकै $40,000 भइहाल्यो होइन। स्पोन्सर ल्याउन मिल्छ। अरे यार एएफसीको कम्पिटिसन ग्रुप स्टेज नेपालमा गर्न पाउनुभयो भने, त्यसलाई राम्रोसँग पिच गऱ्यो भने स्पोन्सरसिप आउँदैन भने किन आउँदैन? गर्न जान्न पऱ्यो, आउँछ। एएफसी हो नि यार, एएफसी हो के, होइन, लिएर आएर टाँकिदिनुहोस् न डिजिटल बोर्ड, त्यो कम्पिटिसनको लागि डिजिटल बोर्ड टाँकिदिनुहोस्। सब मिलेर गर्नुपर्छ कि त्यो एकजनालाई मात्रै छोडिदियो भने यो लथालिङ्ग हुन्छ, तर सबैजना मिलेर गर्न खोज्यो भने यसमा राम्रो चान्स छ, एउटा राम्रो फेरि एटमोस्फियर चेन्ज गर्न सक्छ नेपालले, चेन्ज गर्न सक्छ एटमोस्फियर, मान्नुहोस् चेन्ज गर्न सक्छ एटमोस्फियर, तर त्यसको लागि लाग्नु पर्यो है। सो त्यही नै हो। अब तपाईँहरूको थट्स के छ, कसो छ, भिडियो के लाग्यो, कस्तो लाग्यो त्यो पनि भन्नु होला। सब्सक्राइब, लाइक यो सबै गर्नु होला। अर्को भिडियोको पर्खाइमा बस्नु होला। धन्यवाद।